भैरवा र पोखरा विमानस्थल हवाई माफियाको चंगुलमा भारतले रुट नदिएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निजी क्षेत्रलाई दिने तयारी। दर्शकवृन्द नमस्कार। नेपाली अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नयाँ अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। प्रमुख प्रतिपक्षी एमालेका सांसद भीमप्रसाद आचार्यले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निजी क्षेत्रलाई दिने, भैरवाको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नबाट रोक्ने हवाई माफियाहरूको चंगुलमा सरकार परेको बताएका छन्। उनले निजगढ विमानस्थल निर्माणमा रोक्ने कुरालाई सरकारले बल गरिरहेको पनि बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद आचार्यले सरकारले तीनवटा विमानस्थल निजी क्षेत्रलाई दिनका लागि नै सरकारले अध्ययन समिति गठन गरेको दावी गरे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न प्राइभेट कम्पनीलाई जिम्मा लगाउने नियतले अध्ययन समिति गठन गरेको छ। उनले भने, निजगढ विमानस्थल निर्माण गर्ने तथा पोखरा र भैरवा विमानस्थल सञ्चालन गर्ने सरकारको नियत देखिएको छैन। भारतले रुट दिएन भन्ने कारण बनाएको छ। सरकारले रुट प्राप्त गर्नका लागि पहल नै नगरेको पनि सांसद आचार्यको भनाइ थियो।
नेपाल नागरिक उड्डयन प्राधिकरणको 2080 9/20 को निर्णय सिराना हालेर 80 10/15 मन्त्री परिषदले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न प्राइभेट कम्पनीलाई जिम्मा लगाउने नियतले अध्ययन समिति गठन गरेको छ। यसमा सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजगढको निर्माणको कुरा पनि छ। पोखरा भैरवा विमानस्थल सञ्चालन गर्ने सरकारको नियत देखिएको छैन। रुट कारण बनाइएको छ, भारतले रुट दिएन भन्ने कारण बनाइएको छ। तर भैरवा रुट नदिएको साँचो भए तापनि सिमराको रुट, काँकडभिट्टाको रुट, हिमालय माथिका रुटहरू प्रयोग गरी पूर्वी एसिया, दक्षिण पूर्व एसिया, दक्षिण एसिया, पश्चिम र मध्य पूर्वका विमानहरू चलाउन सकिन्छ। अझ Laos, Cambodia, Vietnam, Malaysia, Myanmar, Sri Lanka जस्तो 90% हाराहारी र सोभन्दा माथि बुद्धिस्टहरू भएको देशबाट, साथै चीन, Korea, Japan, Philippines, Indonesia, Bharat लगायत बुद्धिस्ट जनसङ्ख्या भएका देश तथा भारत, चीन जस्ता पर्यटनका करोडौँ जनता छिमेकमा जाने, पर्यटक भित्र्याउने जहाज चलाउन ती देशहरूसँग हवाई सम्झौता गर्न कुनै पहल नगरेको, सरकारले पहल गरेका छैन। यो त्यसै चल्दैन भनिरहेछ। यो निजीलाई दिए पनि सरकारले हवाई रुट सम्झौता नगरिकन प्लेन चलाउन पाइँदैन। निजीले त्यसै त्यो प्लेन चलाउने होइन। त्यसैले विमानस्थल सञ्चालनको लागि आवश्यक अध्यागमन, भन्सार सुदृढीकरण नगरिएको, श्रम कार्यालय व्यवस्था नभएको र पर्यटन प्रवर्तनको कुनै कार्यालय स्थापना गरिएको छैन ती विमानस्थलहरूमा। त्यसै प्राइभेट कम्पनी आफैले हवाई सम्झौता गर्ने नभई जहाज ल्याउन सक्दैन, सरकारी पहल चाहिन्छ। त्यसैले विमानस्थलको सञ्चालनलाई रोकेर टिआईलाई प्राइभेटलाई दिने नियत यो निर्णयमा देखिन्छ। यी दुईटै विमानस्थल सञ्चालनलाई रोकेर यो टिआइए जो पहिलेदेखि नै प्राइभेटले लाने धेरै प्रयत्न गरिरहेको थियो, यहाँ हवाई माफियाहरूले त्यसको पहल गरिरहेका थिए। त्यो टिआइएलाई यो प्राइभेट कम्पनीलाई दिने नियतले त्यो दुइटै के अरे विमानस्थललाई सञ्चालनमा रोकेर यो चाहिँ के भन्दाखेरि प्रपञ्च रचेको देखिन्छ। अब टिआइएलाई प्राइभेटमा लानु दिनु असाध्यै गलत हुन्छ। त्यसको कारण के हो भने टिआइए वार्षिक आम्दानी 12.12.5 अरब छ र नियमित खर्च 1.5 अरब मात्रै छ र 11 अरब त्यो नाफामा चलेको के अरे विमानस्थल हो। र त्यो 11 अरब कुनै प्राइभेट कम्पनीलाई दिनको लागि त्यो प्रपञ्च किन रचियो, त्यसको पछाडिको स्वार्थ के छ, यहाँ स्पष्ट हुनुपर्छ सभामुख महोदय। टिआइएको आम्दानीले दुर्गम क्षेत्रमा फाइदा नहुने विमानस्थलहरू चलाउँदा, मान्छेलाई सेवा दिने विमानस्थल चलाउँदा त्यसले खर्च गर्छ र त्यसको छुट्टै व्यवस्था सरकारले गर्नु पर्दैन। तर त्यसलाई प्राइभेटलाई दिएपछि त्यसको लागि फेरि छुट्टै सरकारले रकम व्यवस्था गर्नुपर्ने हुन्छ। ग्राउन्ड ह्यान्डलिङ, महँगो विमानस्थल सञ्चालन र महँगो फ्युलको कारण नेपालको अन्तर्राष्ट्रिय र आन्तरिक हवाई यात्रा विश्वकै महँगो मध्येमा पर्छ। त्यसमाथि सरकारले लगाएको थप एयर टिकट भ्याटले यो झनै महँगोमा भएको छ, जसले पर्यटकहरूले नेपालको गन्तव्यलाई डाइभर्ट गरेर अन्यत्र अन्यत्र पर्यटन गन्तव्य बनाउन थालेको स्थिति अहिले छ। यो नयाँ आउने पर्यटकहरूले महँगो हवाई यात्राको कारणले अन्तिम समयमा आएर आफ्नो पर्यटन गन्तव्य बदल्न थालेका छन्। यसले नेपालको पर्यटन उद्योगलाई नकारात्मक असर पर्न थालेको छ। फलस्वरूप चालु वर्षको लाखौँ नेपाल आउने चाहने पर्यटक अन्यत्र डाइभर्ट हुने अवस्था छ। त्यसले देशको अर्थतन्त्रमा चेन इफेक्ट पार्छ र यसले के गर्छ भने होटल सञ्चालन हुँदैन। यो अलिकति भ्याटमा सरकारले लोभ गर्यो, तर त्यसले पर्यटक आउँदाखेरि अनेकौँ क्षेत्रबाट सरकारको राजस्व उठ्ने, देशको अर्थतन्त्र चलायमान हुने कुरामा सरकारले नजरअन्दाज गरेको छ। त्यो भ्याट तुरुन्तै खारेज हुनुपर्छ। फलस्वरूप चालु आर्थिक वर्षमा लाखौँ नेपाल आउन चाहने पर्यटकहरू अन्यत्र डाइभर्ट हुने अवस्था छ। सरकारले तुरुन्त एयर टिकटको भ्याट खारेज गर्नुपर्छ। थप टिआइएलाई प्राइभेटलाई दिँदा महँगो हुने र पर्यटन व्यवस्थामा गम्भीर नकारात्मक असर पर्छ। व्यवसायमा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय सीमा पनि हो। यसको स्लट र फ्लाइट पर्मिसन, आम यात्रुहरूको व्यक्तिगत गोपनीयता, पहुँच, विमानस्थल सुरक्षा प्राधिकरण ऐन 2052 ले विमानस्थल सञ्चालनकर्ताले सुरक्षाकर्मी समेत परिचालन गर्न सक्ने व्यवस्था छ र त्यो व्यवस्था अन्तर्गत कुनै विदेशी कम्पनीले त्यो एयरपोर्ट सञ्चालन गर्ने मौका पाएमा विदेशी सुरक्षाकर्मी त्यहाँ सञ्चालन हुन सक्ने बाटो खुल्ने परिस्थितिले हाम्रो देशको न्युट्रालिटी भङ्ग भई अहिले अन्तर्राष्ट्रिय ध्रुवीकरण, अहिलेको अन्तर्राष्ट्रिय ध्रुवीकरणमा शक्ति केन्द्रहरूको क्रीडास्थल बन्ने र नेपाल अर्को इजरायल अर्को क्यारे गाजा र अर्को चाहिँ युक्रेन बन्न सक्ने खतरा निम्तिन सक्छ र यो शक्ति राष्ट्रहरूको क्रीडास्थल यो बन्न सक्छ। त्यो अत्यन्तै खतरनाक अवस्था हो। त्यो चिजलाई ध्यान नदिकन यो सरकारले यो कदम चाल्न खोजेको देखिन्छ। वित्तीय, प्राविधिक र व्यवस्थापकीय अवस्था र देशको भूराजनीतिक अवस्थाको ख्याल नगरी विज्ञहरू र राजनीतिक दलहरूसित कुनै परामर्श नगरी नेपालको समग्र आकाशलाई नै कब्जा गर्ने रणनीतिक योजनामा आर्थिक लाभको कुत्सित लोभमा यो प्रस्ताव आएको देखिन्छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि आएको यस्तै प्रस्तावको सबै राजनीतिक दलहरू र सत्तारूढ दल समेतको व्यापक विरोध भएको हुनाले त्यो जनविरोधको कारणले त्यो फिर्ता भएको थियो। त्यस्तै त्यस पछाडि पनि पटक पटक यी प्रयत्नहरू भएका थिए। टिआईलाई प्राइभेट कम्पनीलाई दिन प्रयत्नहरू भएका थिए, तर जनविरोध आउने डरले पटक पटक यो रोकिएका थिए। अहिले पोखरा र गौतम बुद्ध विमानस्थलको कभरेजमा त्यो खास्टो ओढेर सरकारले गोलमटोलमा तिनटै चारटै विमानस्थलको नाम राखेर त्यसलाई प्राइभेट कम्पनी पिपिपीमा दिने जुन खालको कुरा ल्याएको छ त्यो असाध्यै गम्भीर छ सभामुख महोदय, त्यो राष्ट्रघाती छ, त्यो जनघाती छ। त्यस कारणले गर्दाखेरि त्यो फिर्ता हुनुपर्छ। नेपालका हवाई माफियाहरूले सरकारका प्रधानमन्त्री मन्त्रीलाई प्रभाव पारी पटक पटक यस्तो प्रस्ताव ल्याउन खोजेकै थिए। हाल यो प्रस्ताव पोखरा र भैरवा विमानस्थलको सञ्चालन र निजगढ विमानस्थलको निर्माणको खास्टो ओढेर आएको र सबै सेटिङमा अध्ययन समिति बनेको देखिएको छ, त्यो चर्चा छ। यस्तो निर्णय निजगढ विमानस्थललाई होलमा राख्न र पोखरा भैरवा विमानस्थल चल्न नदिने यो चाहिँ यसमा नियत देखिन्छ। यो निजगढ लिने तर होलमा राख्ने नबनाउने यसमा नियत देखिन्छ। र टिआईएको नाफा कुम्ल्याएर माफियाहरूले भागबन्डा लगाउँछन्, देशको आकाश अर्काको कब्जामा जान्छ, राष्ट्रिय सुरक्षामा खतरा हुन्छ, देश द्वन्द्वमा फस्न सक्छ, देशको पर्यटन व्यवस्था ध्वस्त हुन्छ, निश्चित दलालहरूले देश चुसेर भागबन्डा लगाउँछन्। अन्त यो निर्णय असल नियतले भएको होइन, विकास विरोधी राष्ट्रघाती छ। त्यसैले यो निर्णय तुरन्त फिर्ता होस् भन्ने म माग गर्दछु।
मान्यज्यू, समय सकियो।
धन्यवाद।
मान्य सदस्य श्री माधव सापकोटा, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, म सुरुमै नेपालको संविधानको सुरुको प्रस्तावनाको एउटा प्यारा पढ्न चाहन्छु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यहाँ लेखिएको छ। सँगै त्यसको तेस्रो प्यारामा गएर हामीले हेऱ्यौँ भने सामन्ती निरङ्कुश, केन्द्रीकृत र
हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।